उहाँको स्वभावले के भन्छु भन्दा आइरन लेडी अफ नेपाल। यतिको प्रधानमन्त्री देशले पाउनु भनेको चाहिँ यो आम जेनजी पुस्ता मात्रै होइन, जेन एक्स, जेन वाई र अहिले जन्मिरहेका जेन अल्फा पुस्ताको पनि यो चाहिँ भाग्य र भविष्यको निमित्त चाहिँ एउटा रेखा कोर्ने होइन, एउटा दिशा निर्देश गर्ने चाहिँ तपाईँको चाहिँ त्यो किसिमको व्यक्तित्व हो भन्ने मलाई लाग्छ। उहाँले लगाएको शरीरमा लगाएको गहना कोही तपाईँले चाहिँ एकाना गहना देख्नु भएको छ कोही?
छैन।
हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ शालीन व्यक्तित्व। सामान्य साडी लगाउनु भएको हुन्छ, सामान्य चाहिँ जीवनशैली छ।
हो
जेनजी भन्ने बित्तिकै जिउमा काँडा गरेर काँडा आउने स्थिति भयो।
हो
हेर्नुहोस्, कतिपय नेतालाई जेनजी भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ सपनामा ऐठेन गर्ने परिस्थिति भएको छ। हजुरबा पुस्ताले नाति पुस्ताको हेर्नुहोस् कतले लाम गर्यो, त्यति ठुलो अपराध गर्यो, जघन्य अपराध गर्यो। बाहरूले बिगारेको देश, बाहरूले बर्बाद बनाएको देश साँच्चै आमाले अब सपार्छिन् भन्ने कुरामा म विश्वास गर्दछु। अब त झन् यिनीहरू नाङ्गा भए के। हेर्नुहोस्, कसका नेताको घरमा कति कति पैसा रहेछन्, सुन हिरा कति कति रहेछन्, सुरुङभित्र कसरी खनेर राख्दा रहेछन्, प्रष्टै भयो।
हो
19 जनाको कतले लाम भयो, 19 जनाको हत्या गर्ने हत्यारालाई त कानुनी दायरामा ल्याउनु पर्यो नि। चार चारवटा कोठामा यसरी चाहिँ तपाईँको चाहिँ चाङ लगाएर पैसा राखिएको, पैसा मात्रै होइन डलर, नेपाली मात्रै होइन डलर पनि।
हो हो
कतिपय नेताको घरको पैसा उडाइएका छन् हेर्नुहोस् आन्दोलनकारीबाट।
हो हो
कतिपय नेताको घरमा अहिले पनि खोजिरहेका छन् मान्छेले, सुन पाइन्छ कि हिरा पाइन्छ भनेर।
हो पैसा गर्ने मेसिन समेत फेला परेको छ।
हो, कतिपय नेताको घरमा पैसा गर्ने मेसिन फेला पर्यो, महँगा महँगा 1.5-2 लाख पर्ने रक्सी भेटियो, रोयल स्यालुटसम्मका रक्सी भेटियो। हेर्नुहोस् त, रोयल स्यालुट। सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई लाउने हो कि तिम्रो नेताहरूलाई लाउने हो? सम्पत्ति शुद्धिकरण डलर राखेको छ, डलर त्यो पनि 100, 500, हजारका चाहिँ तपाईँको नोटहरू छन्।
हो
त्यो कोठामा पनि नअटाएर
हो
जमिन मुनि खाडल खनेर हेर्नुहोस् समेत चाहिँ तपाईँको चाहिँ सुन र हिराहरू राखिएको भनेर पत्रकारहरूले भिडियो बनाएर हालिरहेको छन्।
हो
शिवपुरीमा बन्दकै भएको छ अहिले। हेर्नुहोस्, त्यहाँ झ्याउकुरीदेखि लिएर के के कराइरह होला। देशले पहिलो महिला प्रधानमन्त्री पाएको छ, यसमा पहिला हामीले गर्व गरौँ।
हो
जेनजीलाई 21 तोपको सलामी दिनुपर्छ, सल्युट गर्नुपर्छ, वास्तवमा सल्युटै गर्नुपर्छ।
हजुर। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक हेमन्त सिन्हा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालमा एकाएक फरक खालको अवस्था सिर्जना भयो। हुन त नेपालमा विभिन्न नाममा धेरै आन्दोलनहरू भएका छन्। राणा शासन फाल्नेदेखि पञ्चायत व्यवस्थासँगै राष्ट्रसत्तासँगै अहिले पछिल्लो समयमा तपाईँहरूले बारम्बार खबरदारी गर्दै आउनुभएको थियो हामीसँग कि यो देशमा ठुलै आन्दोलन हुनुपर्छ, यसरी देशले धान्दैन, यिनीहरूको पापको घैँटो भरिएको छ, पोखिनुपर्छ भनेर यहाँले पनि भन्दै आउनुभएको थियो। जेनजी नामक युवाहरूको समूहले जुन किसिमको आन्दोलन गर्यो र आन्दोलनका धेरै कुराहरू छन्, तर अहिले हामीले प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, महिला प्रधानमन्त्री सुशीला कार्कीलाई पाएका छौँ र उहाँ हिजो मात्रै राष्ट्रपतिबाट शपथ खाएर आज उहाँ सिभिल अस्पताल लगायत ट्रमा सेन्टरमा जो जो जेनजी युवाहरू घाइते भएका छन् उहाँलाई भेट्नको लागि जानुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो नेपालमा मात्रै होइन, पहिलो कुरो त दक्षिण एसियाबाट यो आम नागरिकको फ्रस्ट्रेसनको आवाज नेताले पटक पटक त्यसलाई तिरस्कार गरिसके पछाडि यो सुरु भएको।
हजुर हजुर हजुर
हेर्नुहोस्, यो त नेपालले त अरू देशले यो सम्भव गर्यो। Sri Lanka do it, Bangladesh do it, Nepali Gorkha why, त्यो ठाउँमा पुगेको हो नेपाली चाहिँ होइन। त्यस कारणले गर्दाखेरि हामीले त के भनेको थियौँ त्यति बेला भन्दा, हेर्नुहोस् है, नेपाली जनतामा पनि फ्रस्ट्रेसनको लेभल एउटा पिकमा पुगेको छ। अहिले संसार एउटा ग्लोबल भिलेज भएको छ। श्रीलङ्काको गतिविधि हेरिरहेको छ, बङ्गलादेशको गतिविधि हेरिरहेको छ, अफगानिस्तानको गतिविधि हेरिरहेको छ, अरू अरू मुलुकको पनि गतिविधि हेरिरहेको छ। त्यस कारणले गर्दा अब तपाईँहरू सुध्रिने कि सकिने कि सच्चिन तयार हुन पर्यो? सच्चिन तयार हुनु भएन भने 3जना विद्यार्थीले सुरु गरेको आन्दोलन बङ्गलादेशमा 450 जनाको हताहती भयो।
हो
त्यत्रो जरा गाडेर बसेको शेख हसिनाको होइन चाहिँ विरासत समाप्त भयो र अन्तमा उनले दुईवटा पाइला राख्ने ठाउँ पाएनन् बङ्गलादेशमा, जबकि हाम्रा नेताहरूले भन्दा धेरै ठुलो योगदान बङ्गलादेशमा चाहिँ शेख हसिनाको परिवारको थियो, उनका चाहिँ पूर्वजहरूको थियो।
हजुर
श्रीलङ्कामा त्यसै भयो। हेर्नुहोस्, त्यहाँका चाहिँ शासकहरूले आफ्ना चाहिँ तपाईँको त्यो भ्रष्टाचार गरेको अकुत कम्पोज सम्पत्ति त्यो डलरहरू सडकमा बरर चाहिँ तपाईँको चाहिँ झार्दै कतिपय ब्रिफकेसै चाहिँ तपाईँको ती छोड्दै भाग्नुपर्ने परिस्थिति आयो। हेर्नुहोस्, हामीले उहाँहरूलाई पटक पटक सम्झायौँ र हाम्रा शासकलाई पनि यी उदाहरण दिई हेर्नुहोस् है, यो नेपालीमा पनि फ्रस्ट्रेसन छ।
हो हो
यो फ्रस्ट्रेसन कुन दिन चाहिँ तपाईँको चाहिँ उम्लिन्छ है, र त्यो सडकमा पोखिएको दिन त्यो तपाईँहरूको बसमा हुँदैन, जुन दिन पोखिन्छ त्यो तपाईँहरूको बसमा हुँदैन। हामीले पटक पटक खबरदारी गऱ्यौँ। हेर्नुहोस्, अब हामीले खबरदारी गऱ्यौँ, उहाँहरूले उल्टो चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ तुच्छ शब्दले गाली गर्न थाल्नुभयो होइन।
हो
उहाँहरूले त्यो कुरालाई मननै गर्नु भएन। कुनै पनि पार्टीको नेताले, एउटा मात्रै होइन, कुनै पनि पार्टीको सत्तापक्ष प्रतिपक्ष होइन, हिजोदेखि चाहिँ लुट्दै आएकाहरू होइन, उहाँहरूले कहिले पनि त्यो कुरालाई गम्भीर रूपमा लिनु भएन।
हो
त्यसको परिणाम अहिले अब हाम्रो पुस्ता त हामी त हुत्यारा पुस्ता रहेछ। हेर्नुहोस्, यो हामी जेनवाई भन्ने त हुत्यारा पुस्ता नै हो।
हजुर
हामीले बोल्यौँ मात्र केही गर्न सकेनौँ। हुन त 65-63को आन्दोलनमा अलिकति योगदान त हाम्रो पनि छ, तर त्यस पछाडिको परिणाम के आयो त्यो देखिहाल्यो। त्यस कारणले गर्दा हामी चाहिँ तपाईँको चाहिँ समग्रमा भन्ने हो भने हामी हुत्यारा पुस्ता हो, हामी जेनवाईहरू।
हजुर
तर यी जेन जेडहरूले जो छ, जेनजीहरू जो छन्, उनीहरूले एउटा सङ्कल्प गरे र उनीहरूले सङ्कल्प कसरी सुरुवात गरे भन्दा, हाम्रो चाहिँ बाबुआमाले बिहानदेखि बेलुकासम्म खेतबारीमा घोटिएको छ, घोटिएको छ होइन, हलो जोतेको छ, मेलापात गरेको छ होइन, चाहिँ तपाईँको चाहिँ फर्किँदा पनि भारी बोकेर आएको छ, तैपनि बिहान बेलुका चाहिँ खाना धौधौ छ, सरकारी स्कुलमा पढ्न पनि धौधौ छ, ड्रेस किन्न सकिएको छैन, राम्रो चप्पल लाउन सकिएको छैन, नयाँ कपडा लाउनको निम्ति दसैँ तिहार कुर्न पर्छ, परिस्थिति त्यो छ।
हो
तर हामी जस्तै मेरो बाउआमाले भन्दा पनि चाहिँ तपाईँको चाहिँ कुनै पनि मेहनत नगरेको नेताको छोराछोरी चाहिँ यो किसिमको चाहिँ ल्याभिस लाइफमा छ। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ सुनको चम्चाले चाँदीको थालमा भात खाइरहेको छ, 84 व्यञ्जन खाइरहेको छ। यो के हो? नेता भनेको, शासक भनेको त सेवक हो नि उनीहरू त। अनि सेवकले उसको न चाहिँ पेसा छ, हेर्नुहोस्, न उसको चाहिँ व्यवसाय छ, न ऊ कृषि कर्म गर्छ, न मेरो बाबुआमा जस्तो उसले दुःख गरेको छ, मेलापात गरेको छ, तै पनि उसको छोराछोरीको लाइफ यो लेभिस लाइफ छ।
हो
त्यस पछाडि आम यो जेनजी वर्गमा के पर्यो भन्दा, होइन अब त अति भयो, इनफ is enough, अब हामीले सहन हुँदैन। हेर्नुहोस्, अब यो पर्दा अब प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो तत्कालीन प्रधानमन्त्रीज्यूले भन्दा, जेनजीहरू यो ठगी खाने हो र यहाँ उहाँ भनेर झन् चाहिँ तपाईँको चाहिँ
हजुर हो, कानुन सम्मत हुन्छ भन्नुभयो हजुर।
गोदावरी चाहिँ तपाईँको चाहिँ सम्मेलनबाट त्यो कुरा उठाइदिनु भयो र कानुन बुझा छैन बुझा छैन भनेर झन् धम्कीको भाषा प्रयोग गर्नुभयो। यो गलत थियो। हेर्नुहोस्, र अर्को दुईवटा चाहिँ कुराहरू मेनली यसको एजेन्डा थियो क्या।
हजुर
एउटा नो करप्सन भन्ने थियो, हेर्नुहोस्। अर्को सोसल मिडिया किन बन्द गर्छ हौ?
हो
जेनजी पुस्ता भनेको त जन्मिँदै मोबाइल लिएर जन्मिया पुस्ता हो क्या। हेर्नुहोस्, जन्मिँदै मोबाइल लिएर जन्मेको पुस्ता। आमाको स्तनपान गर्दा पनि उसको एउटा हातमा मोबाइल चाहिन्छ, होइन भने स्तनपानै गर्दैन। यो पुस्ता हो जेनजी पुस्ता भनेको। हेर्नुहोस्, बाथरुममा जाँदा पनि मोबाइल बोकेर जान्छ, त्यो पुस्ता हो। पढ्दा पनि छेउमा मोबाइल राखेर मोबाइल हेरेर पढ्छ, हेर्नुहोस्, र नजानेको कुरा मोबाइलमा सर्च गर्छ, त्यो पुस्ता हो जेनजी पुस्ता भनेको। कोही नयाँ ठाउँ जान पर्यो, गुगल म्याप सर्च गर्छ, गुगलबाट म्याप हेरेर चाहिँ ठाउँ ठाउँमा जान्छ। हामी जस्तो हिजोको जस्तो फलानु फलानु भनेर त्यसरी जाने होइन। त्यो चाहिँ पुस्ता हो जेनजी पुस्ता भनेको। अनि यो पुस्ता अलि आक्रामक पुस्ता हो। हेर्नुहोस्, कमसेकम शासकहरूले जेनजी पुस्ता आन्दोलनमा आउने भन्दैछन्। यो जेनजी पुस्ताको चाहिँ यिनीहरूको चाहिँ बायोग्राफी के हुँदो रहेछ, हिस्ट्री के छ यिनीहरूको, जेनजीहरूको चाहिँ क्यारेक्टरिस्टिक के हुन्छ त्यो बुझ्न पर्थ्यो क्या कमसेकम।
हजुर
हामीले बुझ्यौँ यो पुस्ता यस्तो रहेछ है, होइन, आक्रामक पुस्ता हो यो। हेर्नुहोस्, अलि बढी असन्तुष्टि भयो भने उसले त्यो खप्न सक्दैन, त्यसले प्रतिक्रिया जनाइहाल्छ, त्यो पुस्ता हो। उनीहरूले बुझ्दै बुझेनन्। हाम्रो पुस्ता जस्तो जेनवाई जस्तो जेन एक्स जस्तो सम्झे। हेर्नुहोस्, जेन एक्स र जेनवाई जस्तो जेनजी हुँदै हुँदैन थियो। हेर्नुहोस्, त्यो उहाँहरूले बुझ्नु भएन।
हजुर
त्यसको परिणाम आज यति नमिठो आयो कि इतिहासमा अब हेर्नुहोस् कि कुनै पनि नेतालाई जेनजी भन्ने बित्तिकै जिउमा काँडा गरेर काँडा आउने स्थिति भयो।
हो
हेर्नुहोस्, कतिपय नेतालाई जेनजी भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ सपनामा ऐठेन गर्ने परिस्थिति भएको छ अहिले। हेर्नुहोस्, किन भन्दा घटना त्यसरी घट्यो, घटना हुन्थेन।
हो
हेर्नुहोस्, आन्दोलन भनेको शान्तिपूर्ण हुन पर्थ्यो। हेर्नुहोस्, यो चाहिँ हत्या, हिंसा, होइन, चोरी, लुटपाट, डकैती, यो भनेको चाहिँ तपाईँको चाहिँ हामी कसैले पनि स्वीकार गर्नु हुँदैन र त्यो स्वीकार्ययोग्य कुरै होइन।
हजुर
तर अब आन्दोलन घुसपेट भयो, हेर्नुहोस् त्यो प्रश्न देखिएको छ होइन। आन्दोलनको नाममा भाटभटेनी नै फोर्न गएको छ, आन्दोलनको नाममा भाटभटेनी नै जलाएको छ 13-14वटा स्टोर, आन्दोलनको नाममा अरू अरू पनि ठाउँ जलाएको छ, सरकारी कार्यालय जलाएको छ होइन।
हजुर। तर हेमन्तजी अघिल्लो दिनै युवाहरूले त 21 जना युवाको ज्यान चाहिँ राज्यले लियो नि त।
त्यस पछाडि चाहिँ आन्दोलनको नाममा संसद भवन जलाएको छ, सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलाएको छ। हेर्नुहोस् त, यसले के देखायो भन्दा हाम्रो देशको तिनैवटा संवैधानिक अङ्ग, हेर्नुहोस्, संसद भवन व्यवस्थापिका ध्वस्त, कार्यपालिका सिंहदरबार ध्वस्त, न्यायपालिका सर्वोच्च अदालत ध्वस्त।
हो
हेर्नुहोस् अब के बाँकी छ भन्नुहोस् त? कुनै पनि संवैधानिक अङ्ग छोडिएको छैन।
हो
हेर्नुहोस् अब कसको के के स्वार्थ, त्यो स्वार्थ समत्या घुस्यो। हेर्नुहोस् अब अहिले मानिसले विभिन्न चाहिँ फोटो देखाइरहेछन्, फलाना पार्टीको, फलाना पार्टीको, फलाना पार्टीको, सिंहदरबार जलाउन जाने फलाना पार्टीको, हेर्नुहोस् संसद भवन जलाउन जाने फलाना पार्टीको। हुँदा हुँदा त्यहाँ त एउटा भिडियो पनि आइरहेको छ अहिले चाहिँ, बोतलमा, बियरको बोतलमा पेट्रोल राखेर माथिबाट चाहिँ तपाईँको सुदरीमा चाहिँ पानी चाहिँ तपाईँको त्यो सलाई कोरेर त्यसरी पड्काएको पनि रहेछ। त्यो पनि संसद भवनको भिडियो अहिले आइरहेछ होइन।
हो
त्यस कारणले गर्दा अब यो आन्दोलन शान्तिपूर्ण हुन पर्थ्यो, शान्तिपूर्ण आन्दोलनबाटै चाहिँ आफ्नो माग सम्बोधन गर्नुपर्ने परिस्थिति हुन पर्थ्यो। तर हेर्नुहोस् अब आन्दोलन भनिसके पछाडि अब त्यहाँ चाहिँ पहिलो दिनै 19-19 जनाको ताकी ताकी गिदी उछिटिने गरी कति निर्मम छ।
हो
हेर्नुहोस्, कसैको मुटुमा लागेको छ, कसैको कन्चटमा लागेको छ, अधिकांशको चाहिँ तपाईँको चाहिँ मुटु र कन्चटमा गोली लागेको छ।
हो
त्यसरी ताकी ताकी बच्चाहरूको हत्या गरियो। हजुरबा पुस्ताले नाति पुस्ताको हेर्नुहोस् कतले लाम गर्यो, त्यति ठुलो अपराध गर्यो, जघन्य अपराध गर्यो। हेर्नुहोस् अब त्यही अपराध स्वरूप आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ तपाईँको चाहिँ कर्तव्य ज्यान मुद्दा पनि पर्यो आज।
हो हो
हेर्नुहोस् आज मात्रै चाहिँ उजुरी जारी हालेको छ चाहिँ एकजना पूर्व सांसदले, प्रदेशका सांसदले होइन।
हो
त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमले घटना घट्यो होइन, कमसेकम नेताहरू पाठ सिक्न पर्थ्यो होइन। छिमेकी मुलुकहरूमा त्यो परिस्थिति सिर्जना भएको छ, हामीले पनि जनतालाई यो तहले दबाइरहेछौँ। हेर्नुहोस् हामीले दबाउँदा दबाउँदा त्यो चाहिँ एक दिन विस्फोट त हुने होइन, त्यो विस्फोट भयो भने त्यसको रूप कस्तो होला। हेर्नुहोस् हाम्रो पनि हेलिकप्टरको पुच्छारमा समातेर भाग्नुपर्ने परिस्थिति त हुने होइन, त्यो नेताहरूले सोच्नु पर्थ्यो।
हजुर।
तर उहाँहरूले त्यो कहिले पनि सोच्नु भएन। खालि के गर्न थाल्नुभयो भन्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने, तर हरेक हप्ता भ्रष्टाचार नगरेको कुरै छैन। हेर्नुहोस् खालि अब त भ्रष्टाचारी करोड होइन अरब खरबमा हुन थाल्यो। हेर्नुहोस् अब तपाईँ हामीले सबैले देखिहाल्यौँ।
हो
अब हेर्नुहोस् कसका नेताको घरमा कति कति पैसा रहेछन्, सुन हिरा कति कति रहेछन्, सुरुङभित्र कसरी खनेर राख्दा रहेछन्, प्रष्टै भयो।
हो
हेर्नुहोस् त्यस कारण अब यी सबै कुराहरूले के देखायो भन्दा अब त झन् यिनीहरू नाङ्गा भयो के। हेर्नुहोस् यी नेताहरू यी नाङ्गा बाबा चाहिँ सर्लक्क एक्सरे गरियो कि यिनीहरूको त। हेर्नुहोस् एक्सरे को कति भ्रष्टाचारी भन्ने कुरा एक्सरे नै भयो।
हो
म भौतिक संरचना नष्ट गर्ने कुरामा होइन, मानवीय क्षति गर्ने कुरामा म सहमत छैन कहिले पनि। हेर्नुहोस् तर अब त्यहाँ घुसपेट भयो, जेनजीका आन्दोलनकारीहरूले नै भने हामीले त्यो गरेका छैनौँ भनेर होइन विज्ञप्ति नै निकाले, घुसपेट भयो भने उनीहरूले पनि, तर छानबिन त हुन पर्यो नि, लुटपाट मचाउने पनि छानबिन हुन पर्यो।
हो
त्योभन्दा चाहिँ तपाईँको चाहिँ 8 तारिकको दिन जो 19 जनाको कत्लेआम भयो, 19 जनाको हत्या गर्ने हत्यारालाई त कानुनी दायरामा ल्याउनु पर्यो नि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यहाँ एउटा आक्रोश, त्यो आक्रोशलाई व्यवहारले शान्त गर्न पर्ने थियो, तर त्यो आक्रोशलाई जब दबाउन खोजियो, दबाउन खोजिए पछाडिको विस्फोट चाहिँ यो भएको हो।
हजुर।
त्यस कारणले गर्दा म आफै पनि चाहिँ तपाईँको आज 3-4 दिन ग्याप भयो, किन भन्दा आउनै सकिने परिस्थिति भएन होइन, निषेधाज्ञा छ, कर्फ्यू जारी छ, टाढाबाट आउनुपर्छ होइन, कतिपय साथीहरूले फोन पनि गरिरहनु भएको छ, तर मैले आफ्नो चाहिँ तपाईँको चाहिँ यो भइरहँदाखेरि आफ्नो भोइस दिन पर्थ्यो होइन, पहिलो दिन दिनु पर्थ्यो, दोस्रो दिन दिनु पर्थ्यो होइन, कन्टिन्युस दिएर चाहिँ तपाईँको सचेत गराउनु पर्थ्यो, तर त्यो दिन सकिएन।
हो
के गर्नुहुन्छ, बाटोमा हिँड्ने बित्तिकै घोडा टेकाइहाल्छ आर्मीले। हेर्नुहोस् परिस्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि फेरि टाढाबाट आउनुपर्ने परिस्थिति छ। त्यहाँदेखि अब यो सबै हुँदाखेरि के हो भन्दा यो जब चाहिँ नेताहरूमा दूरदर्शिता भन्ने कुरा हुँदैन नि, नेतामा दूरदर्शिता नहुँदाखेरि उसले त दुःख पाउँछ पाउँछ, उसलाई नेतृत्व मानेको आम नेता कार्यकर्ताले पनि चाहिँ तपाईँको जो कुकुरले नपनि दुःख पाउँछ।
हजुर।
आज भएको त्यही नै छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यत्रो आशा थियो कि दुईवटा ठुला दलहरू मिले, सात बुँदे गरे, सात बुँदे यसरी सर्र पर्दाखेरि कार्यान्वयन हुने हो भने यति बेला मुलुक चाहिँ तपाईँको समृद्धिको एउटा यात्रा तय गरेर दुई चार फुड्किला उक्लिसकेको हुन पर्थ्यो।
हो।
तर 14-15 महिना भइसक्यो, न सात बुँदेलाई चाहिँ कोट्याइन्छ, न संविधान संशोधन गर्ने कुरालाई चाहिँ अगाडि ल्याइन्छ, के पनि ल्याइँदैन। अनि झन् जनतामा फ्रस्ट्रेसन भयो। अनि त्यस पछाडि अझै अर्को कुरा त अर्को पक्ष के भयो भन्दा जसले राम्रो काम गरेको छ उसलाई जबरजस्ती निकाल्ने काम भयो। कुलमान घिसिङलाई निकालियो, कान्छाराम तमाङलाई निकालियो, हेर्नुहोस् उता चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसीलाई निकालियो जबरजस्ती बाध्य बनाएर।
हो।
हेर्नुहोस् यसै गरी चाहिँ शिक्षा मन्त्री विद्या भट्टराई चाहिँ तपाईँको चाहिँ त्यो त उहाँ भट्टराईलाई निकालियो होइन, विद्या भट्टराई अधिकारीलाई निकालियो।
हो।
त्यति मात्रै भएन कि उपसभामुखलाई समेत तिनीहरूले टार्गेट बनाए।
हो।
हेर्नुहोस् उता रासोपाको सभापति रवि लामिछानेमाथि त यिनीहरू खनिएकै थिए, राजनीतिक परिषद साधेकै थिए। यो सबै कुरा मिलिसके पछाडि परिस्थिति यो बन्यो।
हजुर।
र हामीभन्दा पछिल्लो पुस्ताले जो जेनजी भनिन्छ उनीहरूले हिम्मत गरे र घोषणै गरेर सिडिओ कार्यालयबाट अनुमति लिएरै आन्दोलनको घोषणा गरे।
हो।
सिडिओ कार्यालयले अनुमति दियो, हेर्नुहोस्, र उनीहरूले आन्दोलन गरे। अब आन्दोलनको रूप अब कसरी सिक्यो होला जस्तो लाग्छ मलाई भन्दा यो पुस्ताले पनि बङ्गलादेश हेरे, हेर्नुहोस्, श्रीलङ्का हेरे, अफगानिस्तान हेरे, हेर्नुहोस् होइन।
हो।
अब हाम्रो पछाडि अहिले फ्रान्सले हेरिरहेछ, हाम्रो चिज अहिले फ्रान्सले सिको गरिरहेछ, फ्रान्समा पनि यही भइरहेछ अहिले फेरि, हेर्नुहोस् है, पुरै आगजनी भइरहेछ।
हो।
अलिकति झल्को अरू मुलुकमा पनि आउने सम्भावना देखिरहेछ, छिमेकी मुलुकहरूमा पनि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई अहिलेका युवा भनेको साइन्स एन्ड टेक्नोलोजीको युवा हो, साइन्स एन्ड टेक्नोलोजीको चाहिँ उनीहरू भरपुर उपयोग गर्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ सकेसम्म आक्रोशमा आउन दिनु हुँदैन है। फकाइ फकाइ उनका एजेन्डा, उनका मागहरू सम्बोधन गर्दै जानुपर्छ भन्नेतिर शासकहरू कहिले पनि लागेन। उहाँहरूलाई के भयो भन्दा दुई तिहाई छ, कसले छुन सक्छ होइन? हामीले संविधानै संशोधन गर्न सक्छौँ चाह्यो भने होइन। कस्ता कस्ता संवैधानिक नियुक्तिहरू हामी चाहिँ तपाईँको चाहिँ चुट्कीभरमा चाहिँ तपाईँको चाहिँ फेर्न सक्छौँ। हेर्नुहोस्, न्यायाधीशहरू हामी चाहिँ त्यो भागभण्डामा नियुक्ति गरिरहेछौँ, के को हामीलाई भन्ने पर्यो क्या यिनीहरूलाई, कसले छुने, को माई बाप छ छुने हामीलाई भन्ने पर्यो।
हो।
तर हेर्नुहोस् त, बच्चा चाहिँ तपाईँको चाहिँ समूहले होइन, जो 1997देखि 2012सम्म जन्मिए त्यो पुस्ताले 2012सम्मभन्दा 2012मा जन्मेको त बच्चा हो नि, जम्मा 13 वर्षको, हेर्नुहोस् त्यो पुस्ताले यिनीहरूलाई धुलो चटाइदियो।
हो।
त्यस कारणले गर्दाखेरि अब गतिलो पाठ यिनीहरूले सिके होलान् भन्ने लाग्छ मलाई। र यिनीहरू जेनजी भन्ने बित्तिकै त्रसित हुने परिस्थिति सिर्जना भयो होला भन्ने लाग्छ मलाई। र कमसेकम अब सुध्रिउन् र अब चाहिँ सकिने होइन, सुध्रिने दिशातिर यिनीहरू बढ्छन् भन्ने लाग्छ। अर्को पाटो, हामीले जति चाहिँ तपाईँको चाहिँ कराए पनि हेर्नुहोस्, यही कुरा हामीले 5, 7, 8, 10 वर्षदेखि भनिरहेछौँ।
हो।
दैनिक जसो जनताको फ्रस्ट्रेसनको कुरा, भ्रष्टाचारको कुरा, किसानले मल्न नपाएको कुरा, अनुदान चाहिँ तपाईँको चाहिँ किसानभन्दा गैर किसानको हातमा गएको कुरा, हेर्नुहोस्, शिक्षकका आक्रोश, कर्मचारीका आक्रोश, व्यवसायीहरूको आक्रोश, यो त हामीले भनिरहेको छौँ नि, हेर्नुहोस्। तर उहाँहरूले कहिले पनि त्यो सुन्नु भएन। नसुनेको परिणाम आज। र हामीले मात्रै होइन, उहाँहरूकै पार्टीको दोस्रो पुस्ताले भनेको कुरा नि उहाँहरूले सुन्नु भएन क्या।
हो।
कमसेकम दोस्रो पुस्ताको नेताले भनेको कुरा तपाईँहरू कमसेकम प्रधानमन्त्री 2 पटक,
हो।
सांसद मन्त्री 3 पटक, सांसद 4 पटक, योभन्दा बढी पार्टीको अध्यक्ष 2 पटक अथवा 1 पटक, त्योभन्दा बढी अपेक्षा नगर्नुहोस् भनेर भन्ने ल्याकत राख्ने पार्टीभित्रका दोस्रो पुस्ता पनि भएनन् क्या। र कतिपयले हिम्मत राखे, हिम्मत राख्दाखेरि उनीहरूको कुरा पनि सुनाइ भएन। त्यसपछिको परिणाम भनेको सबै कुरा क्या, हेर्नुहोस्, चारैतिरका सबै कुरा असन्तुष्टिको चाङ भयो। जब असन्तुष्टिको चाङ भयो त्यस पछाडि हेर्नुहोस् कति नमिठो कुरा कि अब नेताहरूले यो कुरा बुझ्यो होलान्। तपाईँ हामीले सुन्यौँ नि होइन, नेपाली काङ्ग्रेसको विधान महाधिवेशन अस्ति, एमालेको विधान महाधिवेशनमा अस्ति मात्रै चाहिँ तपाईँको उहाँहरूले सुनाउनु भयो, हाम्रो सङ्गठित सदस्य 6,61,000।
हो।
हेर्नुहोस्, काङ्ग्रेस त्यस्तै भन्छ, 7-8 लाख छ हाम्रो भन्छ, माओवादी 5-6 लाख छ भन्छ, तर त्यत्रो सङ्गठित सदस्य यी सबैको 32-32वटा भातृ सङ्गठन छ यी सबै पार्टीका, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठन होइन, युवा सङ्गठन, तरुण दल भनेको छ, तरुणी दल भनेको छ, के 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 यस्तो गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ 32वटा छ।
हो
हेर्नुहोस्, यता चाहिँ तपाईँको कर्मचारी युनियन भनेको छ, के भनेको छ, हेर्नुहोस्। तर नेतालाई अब पर्दाखेरि को आयो त भन्नुहोस् त?
हो
सङ्गठनले काम लाग्यो? यो एङ्गलबाट अब नेताले सोच्ने नसोच्ने, वास्तवमा जनता नै आइसके पछाडि मैले मेरो सङ्गठनले हाम्रो पार्टी सदस्य त यति छ भनेर आम चाहिँ जनतालाई सुनाएर ललकारेर नाक फुलाउनुको केही अर्थ रहेछ?
हजुर
हेर्नुहोस् त, कतिपय नेतालाई आफ्नै घरको कम्पाउन्ड कति भारी पर्यो अहिले, हेर्नुहोस्।
हो
त्यत्रो लाखौँ लगाएर गेट बनाइयो, तर गेटबाट निस्किने परिस्थिति भएन, कम्पाउन्डबाट भाग्नु पर्यो। हेर्नुहोस् त, त्यत्रो पर्खालमाथि जाली, जालीमाथि फेन्सी तार राखिया रहेछ, त्यो नागरिक हिँड्नुपर्ने परिस्थिति भयो। अब बुझ्ने कि नबुझ्ने नेताहरूले, अब कमसेकम चेत्ने कि नचेत्ने? हेर्नुहोस्, बालुवाटारबाट नेपाली सेनाले अब हामी बचाउन सक्दैनौँ, तपाईँहरू हामीले भने जहाँ छ त्यहीँ जानुपर्छ भनिसके पछाडि हतार हतार गरेर सुरुवालको इधार पनि चाहिँ तपाईँको चाहिँ कस्नु नभ्याइकन कुद्न पर्ने परिस्थिति भयो कि भएन? हेर्नुहोस्, अनि प्रधानमन्त्री त्यति बेलासम्म पनि बेलुका 6 बजे सर्वदलीय बैठक भन्दै हुनुहुन्थ्यो, जबकि 2 बजे नै भाग्नुपर्ने परिस्थिति भयो।
हो हो
आन्दोलनकारी छिरिसकेको रहेछ यतापट्टिबाट। हेर्नुहोस्, मान्छेले बच्चा बच्चाले समेत फलानु भाग्यो, फलानु भाग्यो, फलानु नेता भाग्यो भनेर चाहिँ तपाईँको चाहिँ चिच्याइदिए, हेर्नुहोस्, गिज्याइदिए।
हो हो
त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिबाट अब उहाँहरूले पाठ सिक्नुपर्छ। र दोस्रो कुरा चाहिँ जे जे क्षति भएको छ त्यो आन्दोलनको नाममा होइन घुसपेट गरेर विभिन्न व्यक्ति स्वार्थ चाहिँ तपाईँको चाहिँ लिएर कतिपयको रेसिपी थियो होला, रेसिपी साध्नको निमित्त आगजानीका कुराहरू, चोरीका कुराहरू, डकैतीका कुराहरू अहिले पनि घरमा दिउँसै पनि ताला लगाएर बस्नुपर्ने परिस्थिति छ।
हो हो काङ्ग्रेसका सभापति हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कुराबाट कमसेकम उहाँहरूले पाठ सिक्नुहोला र अब भावी चाहिँ तपाईँको चाहिँ नेतृत्वले यो विषयमा चाहिँ विचार गरेर अगाडि बढ्ला र पुराना पार्टीका दोस्रो पुस्ताहरूले पनि अब यो कुरालाई चाहिँ राम्ररी मनाउनु।
हजुर
किन भन्दा मैले सुने गगन थापाको सुने, योगेश भट्टराईको अपिल सुने, होइन, अरू नेताहरूको अपिल आइरहेको छ, उहाँहरूले यो कुरालाई स्वीकार गर्नुभएको छ। जेनजी पुस्ताको यो आन्दोलनलाई उहाँले सहर्ष रूपमा स्वीकार गर्नुभएको छ। तर त्योभित्र भएका चाहिँ तपाईँको भिजिलेन्ती कुराहरू छ, त्यसलाई त छानबिनको दायरामा ल्याउनै पर्छ, होइन, दोषी उप कारबाही हुनैपर्छ, हत्या गर्ने हत्यारालाई पनि कारबाही हुनपर्छ। जसले कलिला 19 जनाको पहिलो दिन र टोटलमा अहिले 51 जनाको ज्यान गयो, 52 जना भयो अहिले, होइन, 52 जनाको ज्यान गयो।
हो अझ 51 जना भइसकेको छ। हो
हेर्नुहोस्, हिजोसम्म 51 थियो।
हो
हेर्नुहोस्, त्यो हत्यामा संलग्नले पनि कारबाही भोग्नुपर्छ। र यो चाहिँ तपाईँको चोरी पैठारी गर्ने, आगजनी गर्ने र अरबौँ होइन खरबौँ, अब एक वर्षको चाहिँ बजेटको चाहिँ कुरा चाहिँ हेर्नुहोस्, अब यो चाहिँ 10 वर्ष मुलुक पछाडि धकेलियो, हेर्नुहोस्, होइन, अब कसरी संरचना ठड्याउने।
हो
त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ एउटा पेचिलो विषय भएको छ र अब कमसेकम पुराना राजनीतिक दलका दोस्रो पुस्ताको नेताहरू, तेस्रो पुस्ताको नेताहरूले पनि यो विषयलाई चाहिँ गहन रूपमा चाहिँ तपाईँको चाहिँ लिनुपर्ने स्थिति छ।
हजुर। अब हेमन्तजी, घटनाक्रमहरू त धेरै छन्, यो बिचमा पनि आन्दोलनमा भएका धेरै कुराहरू छन्, किनभने संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार लगायतका सबै संरचनाहरू ध्वस्त भएका छन्, देशभरका सरकारी कार्यालय ध्वस्त भएका छन्। जब यो आन्दोलन मत्थर भयो, प्रधान सेनापति अशोक राज सिंहले सम्बोधन गरेपछि सेनाले जिम्मा लिएर शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाइयो र नयाँ सरकारको लागि जसरी पूर्व प्रधान न्यायाधीश महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आउनुभयो, शपथ हिजो उहाँले खानुभएको छ राष्ट्रपतिबाट, र उहाँ अहिले सिभिल अस्पताल ट्रमा सेन्टरमा आन्दोलनमा घाइते भएका युवाहरूलाई भेट्नको लागि, स्वास्थ्य अवस्था बुझ्नको लागि जानुभएको छ। अब उहाँ कस्तो व्यक्तित्व भन्ने कुराहरू पनि बहसको विषय बनेको छ, तपाईँले कसरी हेर्नु भएको छ उहाँलाई?
हेर्नुहोस्, नेपालको न्यायिक इतिहासमा श्रीमान सुशीला कार्की जतिको निष्कलङ्क इमान्दार, अझै म त उहाँलाई उहाँको स्वभावले के भन्छु भन्दा आइरन लेडी अफ नेपाल। हेर्नुहोस्, उहाँ जतिको व्यक्ति यो अन्तरिम सरकार जो चुनावी सरकार भनिन्छ, जसले चाहिँ तपाईँको चुनावको निर्वाचनको घोषणै गरिसकेको छ, मिति नै तोकिसकेको छ, फागुन 21 भनेर 6 महिनाको चाहिँ तपाईँको समय राखेर यतिको प्रधानमन्त्री देशले पाउनु भनेको चाहिँ यो आम जेनजी पुस्ता मात्रै होइन, जेन एक्स, जेन वाई र अहिले जन्मिरहेका जेन अल्फा पुस्ताको पनि यो चाहिँ भाग्य र भविष्यको निमित्त चाहिँ एउटा रेखा कोर्ने होइन, एउटा दिशा निर्देश गर्ने चाहिँ तपाईँको चाहिँ त्यो किसिमको व्यक्तित्व हो भन्ने मलाई लाग्छ।
हो हो फागुन 21 मा
र म के कुरामा पनि बढी आशावादी छु भन्दा बाहरूले बिगारेको देश, बाहरूले बर्बाद बनाएको देश साँच्चै आमाले अब सपार्छिन् भन्ने कुरामा म विश्वास गर्दछु। हेर्नुहोस्, किन भन्दा खालि आमाहरूले घर धन्दा र चुलो चौको मात्रै हेर्ने होइन।
हो।
हेर्नुहोस्, घर त राम्रो बनाउनु भएको छ आमाहरूले, राम्ररी सम्हाल्नु भएको छ घर त। अब त्यो सीमित चुलो चौको घर होइन, त्यो तपाईँको त्यो कम्पाउन्डभित्र मात्रै होइन। आमाहरूले जसरी घर सम्हाल्नु भएको छ त्यसै गरी बारले बिगारेको बर्बाद बनाएको देश पनि सम्हाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म एकदम आशावादी छु, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, न्यायपालिकामा पनि उहाँको कहीँ कतै चाहिँ त्यो कलङ्कका चाहिँ छापहरू देखिएनन्।
हजुर।
हेर्नुहोस्, र उहाँलाई बरु पार्टीका नेताहरूले आफू अनुकूलको फैसला गरिदिएनन् भनेर महाभियोग लगाए।
हो।
हेर्नुहोस्, महाभियोग उनले सामना गर्नुभयो, के छ र मेरो के जान्छ र, उनीहरूले महाभियोग लगाएर मेरो चाहिँ ज्यान जाने होइन, होइन, मेरो चाहिँ तपाईँको चाहिँ सम्पत्ति नै चाहिँ तपाईँको चाहिँ हरण हुने होइन। यत्रो घरमा बस्नुहुन्छ अहिले पनि, हेर्नुहोस्, सामान्य घरमा उहाँले लगाएको शरीरमा लगाएको गहनाकै तपाईँले चाहिँ एकाना गहना देख्नु भएको छ कोही?
सही।
हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ शालीन व्यक्तित्व। हेर्नुहोस्, अनि जब नेताका श्रीमतीहरूको हेर्नुहोस् हिराका गहना, सुनका गहना हेर्नुहोस् त्यो देखिन्छ, फेरि लाखौँका हेर्नुहोस् गुसीका ब्याग हेर्नुहोस् त्यो देखिन्छ।
हो।
तर उहाँको जीवनस्तर हेर्नुहोस् त, जीवनशैली हेर्नुहोस्, सामान्य साडी लगाउनु भएको हुन्छ, सामान्य चाहिँ जीवनशैली छ हेर्नुहोस्।
हो।
त्यस कारणले गर्दाखेरि कोही चाहिँ तपाईँको डेन्टिङ पेन्टिङ मेकअप त्यो कोही पनि देखिँदैन। हेर्नुहोस्, अरूले जस्तो त्यो केही पनि देखिँदैन।
हो।
त्यस कारणले गर्दा उहाँ चाहिँ सिम्पल लिभिङ चाहिँ हाई थिङ्किङ होइन, त्यो टाइपको चाहिँ नेतृत्व भएको कारणले गर्दाखेरि उहाँबाट हामीले आशा गर्ने धेरै ठाउँहरू छन् होइन।
हजुर।
र नै जेनजी पुस्ताले उहाँलाई साझा उम्मेदवारको रूपमा, म पनि त्यो भर्चुअल बैठक सुनिरहेको थिएँ कि उहाँहरूको होइन, 76-77 सयजना जति त्यहाँ जेनजीहरू त्यहाँ चाहिँ डिस्कसन गर्दै हुनुहुन्थ्यो।
हो।
त्यहाँमध्ये अधिकांशले सुशीला कार्की, श्रीमान सुशीला कार्की, श्रीमान सुशीला कार्की नाम लिइरहेका थिए।
हो।
नाम त अरूको पनि आएको थियो होइन, कुलमान घिसिङको नाम आयो, अलिअलि केही घरको साम्पाङको पनि नाम आएको सुनेको थियो होइन, अरू अरू पनि कोही हुनसक्छ कि नयाँ भनिएको पनि थियो।
हो, त्यसपछि कुलमान घिसिङको नाम थियो। हो।
तर उहाँले जुन ढङ्गले चाहिँ एउटा चाहिँ म हिम्मत गर्छु र त्यसको निमित्त मेरा केही शर्तहरू छन् उनले त्यति बेला भन्नुभएको छ।
हो।
हेर्नुहोस्, अब एउटा चाहिँ तपाईँको चाहिँ अन्तरिम सरकार बन्छ, त्यो सरकार बनिसके पछाडि संसद विघटनको कुराहरू एउटा शर्त त्यो थियो
बालेन शाहले नि त्यो प्रस्ताव गरे।
हो। त्यो प्रस्तावलाई बालेन शाहले नै स्वीकार गरे र सुशीला कार्की नै यो देशको 42औं प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा सबैभन्दा पहिला स्वीकार चाहिँ तपाईँको चाहिँ बालेन शाहले चानचुने गरे होइन।
हो, बालेन शाहले गरे।
त्यस पछाडि झन् चाहिँ प्रेसर पनि पर्यो, उनले चाहिँ तपाईँ ल बालेन शाहले नै भनिसके पछाडि त होइन, अब 7600 जनामा चाहिँ तपाईँको 5200 जनाले नै सहमत जनाइसके पछाडि म तयार छु भन्ने कुरा भयो। दोस्रो कुरा चाहिँ के थियो भन्दा जति पनि यो अहिले दुई दिने चाहिँ तपाईँको चाहिँ आन्दोलनमा, जेनजीको आन्दोलन त्यो प्रदर्शनमा मृत्युहरू भयो, हत्याहरू भयो, ती हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउन पर्छ।
हजुर।
हेर्नुहोस्, त्यसको निमित्त चाहिँ तपाईँको छानबिन कमिटी गठन गर्नुपर्छ र त्यो कमिटीले चाहिँ तपाईँको चाहिँ यता अघिल्लो दिन 8 तारिकको दिनको हत्याको घटना र 9 तारिकको दिनको चाहिँ हत्या पनि अनि आन्दोलनकारी भनेर लुटपाट मचाएका घटनाहरू पनि, यो दुवै घटनाको छानबिन हुनुपर्छ। लुटेरालाई पनि त चाहिँ तपाईँको चाहिँ छुट दिन त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यो आगजानी गर्नेहरू, त्यस कारणले गर्दाखेरि यो दुई तिनवटा कुरा। अनि अर्को चाहिँ जति पनि 46 साल पछाडिका हेर्नु भ्रष्ट चाहिँ तपाईँको नेताहरू छन्, ती भ्रष्ट नेताहरूको सम्पत्ति चाहिँ तपाईँको छानबिन गर्न एउटा उच्चस्तरीय आयोग त्यो चाहिन्छ।
हो।
किन भन्दा देखियो कि नेताको घरमा चार चारवटा कोठामा यसरी चाहिँ तपाईँको चाहिँ चाङ लगाएर पैसा राखिएको, पैसा मात्रै होइन डलर, नेपाली मात्रै होइन डलर पनि।
हो। हो।
कतिपय नेताको घरमा पैसा उडाइएका छन् हेर्नुहोस् आन्दोलनकारीबाट, कतिपय नेताको घरमा अहिले पनि खोजिरहेका छन् मान्छेले सुन पाइन्छ कि हिरा पाइन्छ भनेर।
हो। हो। हो, पैसा गर्ने मेसिन समेत फेला परेको छ।
हो, कतिपय नेताको घरमा पैसा गर्ने मेसिन फेला पर्यो, महँगा महँगा 1.5-2 लाख पर्ने रक्सी भेटियो, रोयल स्यालुटसम्मका रक्सी भेटियो। हेर्नुहोस् त, रोयल स्यालुट सम्मका रक्सी, बुलुलो बल त त्यो त हिसाबै छैन। हेर्नुहोस्, त्यस्तो भेटियो। भनेपछि पछाडि जनताको पैसा कहाँ गएको रहेछ? अब अहिले पत्र पत्रिकामा आर्थिक कोलम लेख्ने पत्रकारहरूले के भन्छन् भन्दा करिब करिब बजारमा भएको पैसाको 25 देखि 30% पैसा चाहिँ जलेर नष्ट भयो भन्छन्।
हो। हो।
हेर्नुहोस्, यो जलेर नष्ट भएको पैसा कसको घरमा छ? नेताको घरमा। अब भन, सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई लाउने हो कि तिम्रो नेताहरूलाई लाउने हो? सम्पत्ति शुद्धिकरण डलर राखेको छ, डलर, त्यो पनि 100, 500, 1000का चाहिँ तपाईँको नोटहरू छन् त्यो।
हो।
हेर्नुहोस्, डलरको चाङ छ, बिट्टाको बिट्टा डलर छ। पहिलो कुरो डलर त्यसरी घरमा राख्न पाइन्छ?
हो।
त्यो सिधै अवैधानिक होइन। हेर्नुहोस् त, अनि रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग भन्यो, अनि देशै ठगेको चाहिँ कसले रहेछ त? जनता ठगेको कसले रहेछ? देखियो नि। हेर्नुहोस् त, कोठामा पनि नअटाएर जमिन मुनि खाडल खनेर हेर्नुहोस् समेत चाहिँ तपाईँको चाहिँ सुन र हिराहरू राखिएको भनेर पत्रकारहरूले भिडियो बनाएर हालिरहेछन्।
हो। हो।
हेर्नुहोस्, भनेपछि पछाडि अब यो अति होइन, यिनीहरू नाङ्गा भएनन्। अब योभन्दा नाङ्गा बाबा के हुनपर्ने छ यिनीहरूको? अब कसरी मुख देखाउँछन् होला यिनीहरूले क्या? अहिले त सेनाको घेराभित्र बसेका छन्। मैले हेर्नुहोस्, योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँसँगै के भनेको थिएँ भन्दा सल्लाहकार गतिलो नभएको कारणले गर्दा 104 वर्षको राणा शासनको अन्त्य भयो।
हो। हो।
सल्लाहकार गतिलो नभएकै कारणले गर्दाखेरि राजाको शासन पनि अन्त्य भयो। सल्लाहकार नभएकै कारणले, गतिलो नभएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राजसंस्थाको टोकरी उठ्यो। अब हेर्नुहोस्, यिनको सल्लाहकार गतिलो छैन, यिनीहरूले जनतामाथि यसरी चाहिँ तपाईँको चाहिँ प्रहार गर्न थाले। अब यिनीहरू वनवास हुन्छ भनेको अहिले वनकै बास छ शिवपुरीमा।
हो।
हेर्नुहोस्, शिवपुरीमा वनकै बास छ अहिले। हेर्नुहोस्, त्यहाँ झ्याउकुरीदेखि लिएर के के कराइरह होला। हेर्नुहोस्, यो गर्न हुन्थ्यो, यो गर्न हुने काम गरे उहाँहरूले। हेर्नुहोस्, जनताले नि तपाईँ 50% खानुहोस्, 50% त काम गरिदिनुहोस्, त्यो काम मजाले देखिन्छ, जनताले केही भन्दैन कि नेपाली जनता यति चाहिँ तपाईँको दैव छन् कि वास्तवमा।
हो।
हेर्नुहोस्, दैवै छन् नेपाली जनता। 50% गरेर 50% काम गरिदिनु भयो भने नेपाली जनताले साष्टाङ्ग दण्डवत गर्छन्। तर यहाँ त के भयो भन्दा 5% गर्ने 95 खाइदिने, अनि त्यो 5मा पनि अब त्यहाँ कहाँ कहाँ ती टोले गुन्डालाई भालाउँदा एक मात्रै काम हुने।
हजुर।
हेर्नुहोस् त, त्यही भएर गाडी नगुड्दै पुल भाँचिन्छ, पुल भाँसिन्छ, पुल हावाले उडाउँछ। हेर्नुहोस्, बनाएको भवन संरचना चुहिन थाल्छ, बनिसकेको छैन चुहिन थाल्छ। के हो त्यस्तो? अनि त्यो कति पर्सेन्ट काम भयो भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हो, तपाईँहरूले इनफ is enough गर्नुभएको थियो, यसको यो परिणाम हामीले भन्यौँ।
हजुर।
अब अहिले देशले पहिलो महिला प्रधानमन्त्री पाएको छ, यसमा पहिला हामीले गर्व गरौँ र देशमा कल्पनै नगरिएको, हेर्नुहोस्, कल्पनै नगरिएको यी सिन्डिकेटबाट बाहिर आउनै सक्दैन, यिनीहरू यो ढङ्गले चाहिँ अगाडि बढिसक्यो।
हो।
किन भन्दा दुईवटा ठुला दल मिलिसकेको भन्ने परिस्थितिमा जेनजी पुस्ताले ऐतिहासिक काम गर्यो र पहिलो महिला प्रधानमन्त्रीको रूपमा एउटा निष्कलङ्क स्वच्छ छवि भएको पात्र पूर्व प्रधान न्यायाधीश, उहाँले दुईवटा रेकर्ड ब्रेक गर्नुभयो, एउटा महिला प्रधान न्यायाधीश, अर्को महिला चाहिँ तपाईँको प्रधानमन्त्री।
हो।
हेर्नुहोस्, यसको निमित्त जेनजीले जसरी छनौट गर्यो नि, यो छनौटको निमित्त चाहिँ जेनजीलाई 21 तोपको सलामी दिनुपर्छ, सल्युट गर्नुपर्छ, वास्तवमा सल्युटै गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, तर अब अर्को कुरा, अहिले पनि म भर्खर त्यही बाटो आएँ कि रगत पाखलिएका छैनन्, अहिले पनि अझै टाटा बाँकी छ।
हजुर। हो।
जो मृतक 13 वर्षदेखिको चाहिँ बच्चादेखि चाहिँ 42 वर्षसम्मका त्यहाँ मृत्यु भएको छ होइन, ती मृतकको चिर शान्तिको कामना गर्दै, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, शोक सन्तप्त परिवारप्रति समवेदना अर्पण गर्दै, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, मृतकको त्यो रगत सहितका ती रगतको अपमान हुन पाउँदैन। र जेनजीले अब मन्त्रीमण्डलमा राइट मेन राइट प्लेस, त्यहाँ शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुपर्छ भने त्यहाँ विश्वविद्यालयको प्राध्यापक आउनुपर्छ।
हजुर। हजुर।
अब त्यो 8 पासेले चल्दैन, 8 पासेले चल्दैन, अब नाताले चल्दैन, नेताले चल्दैन, भनसुनले चल्दैन है, खबरदार। अब विश्वविद्यालयको प्राध्यापक ल्याएर चाहिँ शिक्षामा चाहिँ नीति बनाउनुपर्छ। हेर्नुहोस्, सरकारी शिक्षालाई कसरी चाहिँ सरसुलभ बनाउने, कसरी त्यसको चाहिँ गुणस्तर बढाउने, अब शिक्षामा त्यो हुनुपर्छ। अर्थमा अर्थको विज्ञ ल्याउनु पर्छ, कमसेकम अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अर्थनीति बुझेको त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको रूपमा ल्याउनुपर्छ।
हजुर।
गृह प्रशासन राम्ररी चलाउन सक्ने खालको गृहमा ल्याउनुपर्छ। यहाँ कसैलाई मन लाग्यो होइन, कसैको चाहिँ सोसल भ्यालु छ त्यो आधारमा हुँदैन।
तर यहाँ त अब मन्त्रालयको लगभग चर्चामा आएका नामहरू छन्। कानुन मन्त्रीमा ओमप्रकाश अर्याललाई ल्याउने कुरा छ, वा उहाँको गृह मन्त्रालयमा पनि हामी नाम सुन्दैछौँ। अब रमेश खरेलको पनि गाईगुई गृह मन्त्रालयमा नाम सुन्दैछौँ। अब ऊर्जा मन्त्रीमा कुलमान घिसिङको नाम सुन्दैछौँ। जो जो मन्त्रीमण्डलको चर्चा भइराखेको छ हेमन्तजी, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, म कि यो जेनजी पुस्ताले गरेको आन्दोलन र त्यो आन्दोलनबाट प्राप्त उपलब्धि भएको कारणले गर्दाखेरि मान्छेको यहाँ दुई किसिमका चाहिँ भोइसहरू छ। एउटा प्रधानमन्त्री बाहेक अरू सबै मन्त्रीहरू चाहिँ जेनजीको ग्रुपको हुनपर्छ भन्ने पनि भोइस छ।
हो
हेर्नुहोस्, कतिपयले शहीद परिवारको हुनपर्छ, योग्यता क्षमता छ भने त्यहाँ पनि भनिरहेछन्। कतिपयले घाइते परिवारबाट पनि हुनपर्छ, योग्यता छ भने क्षमता मिल्यो भने भनेका छन्। अब मधेसी, महिला, जनजाति यो त मिलाउनै परिहाल्यो, क्लस्टर त मिलाउनै परिहाल्यो। त्यसमा पनि हेर्नुहोस्, त्यहाँ दलित पनि आउनु पर्यो, मधेसी नै आउनु पर्यो, महिला पनि आउनु पर्यो, त्यसमध्ये पनि क्षमता बनाउनु पर्यो है।
हो,
फेरि त्यो क्लस्टर भयो भन्दामा त्यो क्षमता नभएको होइन, अब क्षमता बनाउनु पर्यो, कमसेकम आयो है, ल्यायो है खोजेर भन्ने चाहिँ हुन पर्यो। तर अब तपाईँको अब कानुन मन्त्री नै हुन पनि अब चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताबाट त त्यो सम्भावना म देख्दिनँ अहिले। हेर्नुहोस्, दुई चारजना चाहिँ तपाईँको चाहिँ उहाँहरूको प्रतिनिधित्व गर्ने गरी क्षमतावान युवालाई ल्याउन सकेला, जता युवा तथा खेलकुद मन्त्रालयतिर होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ सामान्य मन्त्रालयतिर ल्याउन सकेला।
हजुर,
तर परराष्ट्र मन्त्रालयमा जेनजी पुस्ताबाट ल्याएर कसरी सम्भव छ भन्नुहोस् त। हेर्नुहोस्, जबकि त्यहाँ राम्रो डिप्लोम्याटलाई ल्याउन पर्छ, फरेन पोलिसी राम्रो बुझेको मान्छे त्यहाँ ल्याउन पर्छ। हुन त चुनावी सरकार हो, चुनावी सरकार भए पनि त अब छिट्टै चाहिँ प्रधानमन्त्रीज्यूको भारत भ्रमण होला, चीन भ्रमण होला, होइन, अरू देशको भ्रमण होला, त्यो सबै कुरा मिलाउनु परेन र त्यो परराष्ट्र मन्त्रीले गर्ने होइन, त्यहाँका चाहिँ कर्मचारीहरूले गर्ने होइन।
हो हो,
त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनपर्छ र कमसेकम चाहिँ तपाईँको उनीहरूमा त्यो क्षमता र योग्यताले चाहिँ पोख्त हुनुपर्छ। अहिले जेनजीले के गर्ने हो भन्दा उसको पुस्ताको युवा खोज्ने होइन क्या अहिले वास्तवमा मैले देख्दाखेरि चाहिँ, कि आफू ब्यागमा बस्ने, खबरदार गर्ने, वाच डगमा जस्तै सरकार सञ्चालन गर्ने संयन्त्र एउटा बनाउने बरु होइन, सरकारभन्दा माथिको एउटा संयन्त्र बनाउने, त्यो संयन्त्रमा जेनजीका युवाहरू राख्ने होइन, र अहिले मन्त्रीको रूपमा चाहिँ विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याउने, विषय विज्ञहरूलाई।
हजुर,
हामीलाई रिजल्ट चाहिएको छ। र त्योभन्दा ठुलो कुरो हाम्रो हेर्नुहोस्, भौतिक संरचना ध्वस्त छ, त्यसलाई उठाउन पर्ने छ, हेर्नुहोस्, त्यसलाई ठडाउनु पर्ने छ।
हो
6 महिनाभित्र यत्रा भौतिक संरचना जो 1600-1700 को सङ्ख्यामा सबै उठाउनु पर्ने छ। हेर्नुहोस्, यता यी चाहिँ तपाईँको चाहिँ अरू दलहरूले 7-8वटा दलहरूले विज्ञप्ति नै जारी गरिसके संसद पुनर्स्थापनाको निमित्त भनेर।
हो हो,
हेर्नुहोस्, अब यो चुनौती छँदैछ। हेर्नुहोस्, यिनीहरूलाई पनि अहिले त्यो सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तो मात्रै भएको छ कि अधकल्चो मात्रै भएको छ। हेर्नुहोस्, कि टाउकामै हान्न सक्नु पर्थ्यो, ढाडमा मात्रै हानिएको छ। ढाडमा मात्रै हान्दाखेरि त्यो ढाडमा एक लट्ठी हानेको त्यो किङ कोब्रा सर्पले नि त्यसले उडेर नि ठुङ्छ, घुमेर नि ठुङ्छ, पछाडि स्वाट्टै फर्केर नि ठुङ्छ, किन भन्दा अब उसलाई ज्यानको माया हुँदैन।
हजुर,
हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो गन्ध सुँगेर भरे राति घरमै आएर पनि ठुङ्छ। हेर्नुहोस्, त्यो हुन्छ क्या त्यो चरित्र सर्पको। अब अहिले यिनीहरू एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी, मधेसवादी सबै हेर्नुहोस् त 7-8वटा मिलिसक्यो होइन हो।
हो हो हो, सबैले आफ्ना स्टेटमेन्ट जारी गरेको छन्।
अब यिनीहरूले पनि त्यही परिस्थिति छ। म सुन्दैछु यिनीहरू अब दसैँ तिहार छठ पछाडि आन्दोलनको चाहिँ आँधी बेहेरी ल्याउने हिसाबले अगाडि बढ्दैछन्, भित्रभित्र यिनीहरू त्यो भर्चुअल मिटिङ गर्दैछन्।
हजुर,
हेर्नुहोस्, अब यो कुरालाई पनि थेग्न पर्ने छ, सम्हाल्न पर्ने छ। यता जेनजीका साँच्चै ती युवा पुस्ता मात्रै सरकारमा जाने हो भने हेर्नुहोस्, न सचिवले टेर्छ, न सचिवले टेर्छ, न चाहिँ तपाईँको चाहिँ उपसचिव, पिउनले पनि फाइल झुलाइदिन्छ।
हो
किन भन्दा पिउन समेत पनि पार्टीको छ त्यहाँ। हेर्नुहोस्, पिउन पनि काङ्ग्रेस, एमाले, माओवादीको छ क्या त्यहाँ। हेर्नुहोस्, त्यो भन्दा पहिलो काम भनेको उहाँले जाने बित्तिकै के गर्नु पऱ्यो भन्दा ट्रेड युनियन खारेजी गर्नु पऱ्यो।
हो,
मन्त्री परिषदको पहिलो निर्णयले ट्रेड युनियनको खारेजी, मन्त्रालयभित्रको ट्रेड युनियनको खारेजी
यो प्रधानमन्त्री सुशीला कार्कीले गर्नुपर्ने कामहरू।
गर्नुपर्ने काम। हेर्नुहोस्, चुनौती त्यो। अर्को त्यो मन्त्रालयभित्र गोप्य कोठा भन्ने हुन्छ, त्यो गोप्य कोठा तुरन्तै भत्काउन पर्यो। त्यो भ्रष्टाचार गर्ने कोठा त्यही हो। हेर्नुहोस्, त्यो गोप्य कोठा मन्त्रीको पछाडिपट्टि च्याम्बर हुन्छ, एउटा सानो गोप्य कोठा, त्यो तुरन्त भत्काउन पर्यो। अब तेस्रो कुरो भनेको जति पनि अघिल्ला सरकारहरूले राजनीतिक नियुक्ति गरेका छन् ती राजनीतिक नियुक्ति एकै निर्णयले स्वाट सोट्टै चाहिँ तपाईँ क्यान्सल गर्नु पर्यो। अख्तियार पनि क्यान्सल गर्दै हुन्छ। ऊ प्रेम सञ्जल जस्तो व्यक्ति ल्याउनुपर्छ अख्तियारमा, होइन भने त्यो तपाईँको चाहिँ यता भ्रष्टाचार गरेको गरे अख्तियार आफ्नो मान्छे छ, अरू ठाउँमा पनि आफ्नो मान्छे छ, कसै कारवाही हुन सक्छ? कारवाही हुनै सक्दैन। हेर्नुहोस्, चुनौती प्रशस्त छन्। अब चुनौतीको चाङबाट समाधान निकाल्न पर्ने छ। कति चाहिँ तपाईँको चाहिँ ठुलो साहस बोकेर आउनु भएको छ भन्नुहोस् त श्रीमान सुशीला कार्कीज्यू।
हो,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो साहसको निमित्त सलाम छ, तर चुनौती पाइला पाइला फुकी फुकी चाल्न पर्ने छ।
हजुर,
दायाँ बायाँ अगाडि पछाडि हेर्नुहोस्, सबैतिर हेरेर हेर्नुहोस् अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ। अब यो कुरालाई उहाँले कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ समाधान गर्नुहुन्छ? अब अहिले हामीले भनेको 100 दिनलाई हामीले सबैलाई हनीमुन पिरियड भनेर छुट दिएका छौँ। 100 दिन हामी बोल्दैनौँ। 100 दिन हामी के भन्छौँ भन्दा यस्तै सुझाव दिन्छौँ।
हो,
हेर्नुहोस्, मन्त्री यसरी गठन गर्नुहोस्, विषय विज्ञहरूलाई ल्याउनुहोस्, होइन, राजनीतिक नियुक्तिहरू यसरी गर्नुहोस्। राजनीति नै प्रशस्त खाली हुँदैछन् नि। अब राजदूतहरू पठाउनु पर्ला, राजदूतहरू पनि त्यसरी नै लैजानुहोस्, विषय विज्ञ गर्नुहोस्, होइन।
हो,
अनि अदालतमा न्यायाधीशको नियुक्ति गर्दा लोकसेवाबाट ल्याउनुहोस्। अब तुरुन्तै लोकसेवाको चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्नुहोस्, हार्ड एन्ड फास्ट न्यायाधीश नियुक्ति अब पार्टीको कोटाबाट होइन, लोकसेवाबाट पास भएर आउन पर्ने। त्यस पछाडि अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण हुन्छ। रवि लामिछाने जस्तो राजनीतिक प्रतिशोधको कारणले गर्दा कारागार जानुपर्छ? पर्दैन नि। यी कामहरू गर्नुभयो भने उहाँहरूको निम्त चाहिँ तपाईँको चाहिँ यो 6 महिना, 6 महिनामा त चुनाव अब के होला कि नहोला भन्ने पनि छ।
हजुर,
हामी आशा गरौँ, अहिले नै आशंका नगरौँ कि पहिला आशा गरौँ।
हजुर, हजुर। अब हेर्नुहोस्, जस्तो संसद भङ्ग गर्ने कुरा त अगाडि आइसक्यो, तर संविधानलाई के गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण बनिराखेको छ। अब 72 सालकै संविधानमा टेकेर यी कुराहरू अगाडि बढेको छ। कतिपय विज्ञहरूले, बुद्धिजीवीहरूले यो संविधानै खारेज गर्नुपर्छ भनिराखेका छन्। यहाँ सेनापतिको भूमिका, राष्ट्रपतिको भूमिकाका विषयमा पनि प्रश्न उठिराखेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हेर्नुहोस्, यो संविधान, नेपालको संविधान 2072 होइन, यति एउटा संविधान बन्नको निमित्त 600 अरब खर्च भएको छ। 600 अरब। हेर्नुहोस्, अब अरू एनजिओ आइएनजिओबाट आएको तारे होटलमा खाएको कुराको हिसाब छैन। 600 अरब यति बनाउनुको निमित्त, र यो बनाउन 64देखि चाहिँ 72सम्मको समय लाग्यो।
हजुर,
64 सालमा पहिलो हेर्नुहोस् संविधान सभाको निर्वाचन भयो, 70 सालमा भयो, 72 साल असोजको 3 गते यो जारी भयो। यत्रो लामो समयसम्म यो संविधान बनाउनुको निमित्त समय खर्च भयो। अब फेरि यो संविधान खारेज गरेर फेरि त्यति बेलाको 600 अरब अब कति हुन्छ, महँगी बढाए अनुसार 1200 अरब पुग्छ। अब फेरि 1200 अरब खर्च गर्ने संविधान बनाउनुको निमित्त। अमेरिकामा कतिपल्ट संविधान बन्यो, जापानमा कतिपटक बन्यो, बेलायतमा संविधानै छैन, बोलेको कुरै संविधान हो। हेर्नुहोस्, भारतमा कतिपटक बन्यो, नेपालको चाहिँ कामै संविधान बनाउने हो, अब बनायो भने सातौँ पटक हुन्छ। हेर्नुहोस्, त्यस कारण त संविधानै फेर्न पर्छ, संविधानै खारेज गर्न पर्छ भन्ने चाहिँ मुलुकलाई अस्थिरताको भुमरीमा धकल्ने, देशलाई खालि चाहिँ गरिबी बनाउने र अन्तमा सोमालिया हाइटी बनाउने भन्ने हो। म अलिअलि कानुनको पनि चाहिँ तपाईँको चाहिँ व्याख्या गर्न सक्ने र कानुनको चाहिँ तपाईँको चाहिँ बुझ्ने भएको कारणले गर्दा अहिले यो संविधान खारेज गर्ने होइन, यसलाई पुनर्लेखन गर्न सकिन्छ।
हजुर,
टेबलमा बसौँ, कुन कुन समुदायको माग सम्बोधन भएको छैन, टेबलमा बसौँ, यसलाई चाहिँ पुनर्लेखन गर्न सकिन्छ। तर खारेजी भनेर फेरि अर्को 10 वर्ष खेर जान्छ, समयको बर्बाद, उता अर्को चाहिँ तपाईँको चाहिँ करिब करिब 12 खरब पैसा त्यसरी नै खेर जान्छ। त्यस पछाडि त्यो खेर जाने कुरा मात्रै होइन क्या, अर्को कुरा हुन्छ त्यहाँ। हेर्नुहोस्, अर्को कुरा भनेको अब फेरि खेल्छन् विदेशीहरूले, जातीय राज्यको कुरामा खेल्छन्।
हजुर,
हेर्नुहोस्, थारूवाट भनेर चाहिँ जुदाउँछन्, तामसालिङ भन्छन्, नेवार राज्य भन्छन्, हेर्नुहोस् मगराज भन्छन्, एक मधेस एक प्रदेश भन्छन्, खस राज्य भन्छन्। हामी एकपटक मुलुक हामीले बिर्सेर मात्रै हो, यस संविधान बनाउने ताका एकपटक मुलुक ध्वस्त भइसकेको थियो, जताततै आगो लागिरहेको थियो। हेर्नुहोस् कति मान्छे मारिए त्यति बेला पनि। अब फेरि हामीले त्यो दुर्घटना दोहोऱ्याउने हो। त्यस कारणले गर्दाखेरि अब यो हामी नगरौँ। अब हामी गरौँ के भन्दा यो संविधान पुनर्लेखन गरौँ, कहाँ कहाँ असन्तुष्टि हो असन्तुष्ट समुदायको सम्बोधन गरौँ। आखिर हामी सबै नेपाली नै हो, किन कसलाई बढी किन कसलाई कम गर्नु परेको छ र, होइन?
हो।
सबैलाई बराबर हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई हामीले पुनर्लेखन गर्ने हो, यसलाई खारेज गर्ने होइन, एउटा कुरा। दोस्रो कुरा, अब अहिलेकै प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा पनि वैधानिकताको सन्दर्भमा पनि प्रश्न चिन्ह उठिएको छ। हेर्नुहोस्, अब हेर्नुहोस्, प्रश्न कुरा के भन्दा यो संविधानले के भन्छ भने कि नेपालको चाहिँ मन्त्री परिषद चाहिँ 76 धारा 76 अन्तर्गत चाहिँ हुन्छ भनेर भन्छ। हेर्नुहोस्, अब त्यो स्वाभाविक परिस्थितिमा हो।
हजुर।
धारा 76 मन्त्री परिषद गठन भनेर चाहिँ जो चाहिँ यहाँ लेखिएको छ यो चाहिँ स्वाभाविक परिस्थिति हो। तर अहिलेको परिस्थिति भनेको अस्वाभाविक परिस्थिति हो। हेर्नुहोस्, अस्वाभाविक परिस्थितिमा के गर्ने भनेर पनि संविधानमा लेखिएको छ। अब तपाईँले हेर्नुहोस्, संविधानको धारा 61ले अस्वाभाविक परिस्थितिको कल्पना गर्छ र त्यसको समाधान निकाल्छ। अब यसको समाधान कसरी निकाल्छ धारा 61ले भन्दा राष्ट्रपतिलाई विशेष अधिकार यही संविधानमा दिएको छ कि मुलुकमा सङ्कट आइलाग्यो, हेर्नुहोस्, राजनीतिक दलबाट समस्या समाधान नहुने भयो, त्यो परिस्थितिमा देश कसले सम्हाल्ने भन्ने कुरा आउँदाखेरि देश राष्ट्रको अभिभावक भएको कारणले गर्दा राष्ट्रपतिले सम्हाल्ने।
हजुर।
हेर्नुहोस्, अब राष्ट्रपतिले सम्हाल्दाखेरि के गर्ने, कुन अधिकार प्रयोग गर्ने भन्दा यहाँ प्रश्न लेखिएको छ कि 61को 2मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ भनेर लेखेको छ। र 3मा उसले के भन्छ भन्दा 61को 3मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रबन्धन गर्नेछ भन्छ। अनि राष्ट्रिय एकताको खाँचो छ यहाँ।
हजुर।
हेर्नुहोस्, 4ले के भन्छ भने संविधानको पालना र संरक्षण गर्नु, बुझ्नुहोस् है तपाईँले, यहाँ सुन्नुहोस् है, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेको छ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ राष्ट्रपतिले दल बचाउने होइन, संविधानको पालना र संरक्षण गर्ने हो, जनता बचाउने हो, देश बचाउने हो।
हजुर।
हो, राष्ट्रपति राष्ट्रपति हुनुभन्दा अगाडि कुनै दलको नेता हो, तर उहाँलाई होला दलप्रति अलिक मोह पनि होला, तर जब उहाँले पार्टीको साधारण सदस्य समेत त्यागेर राष्ट्रपति पदमा आइसके पछाडि अब उहाँले काङ्ग्रेस अथवा सत्ता सहकार्य गरेको छ भनेर एमाले अथवा चाहिँ तपाईँको चाहिँ हिजो मलाई राष्ट्रपति बनाउन सहयोग गर्नु पऱ्यो भने गयो भनेर माओवादी जोगाउने होइन। हेर्नुहोस्, उहाँले अहिले दल जोगाउने होइन, देश जोगाउने हो।
हजुर।
हेर्नुहोस्, र जनता जोगाउने हो। अहिले राष्ट्रपतिज्यूले जुन
त्यो भूमिकामा राष्ट्रपति रामचन्द्र पौडेल त राम्रो गर्नुभयो होला।
भूमिका निर्वाह गर्नुभयो नि, यो भूमिका चाहिँ वास्तवमै सेना प्रमुखको भूमिका र राष्ट्रपतिको भूमिका चाहिँ इतिहासमा लेखिने हिसाबको चाहिँ भूमिका अहिले उहाँले निर्वाह गर्नुभएको छ र मार्ग प्रशस्त गरिदिनु भएको छ कि अब खेल्न त खेल्न सक्छन् होइन, आजबाट खेल्न सुरु भइसक्यो होइन, कि अब चाहिँ 8-9वटा राजनीतिक दल मिलेर संसद पुनर्स्थापना गर्नको निमित्त चाहिँ दबाब दिइसके।
हजुर। हो।
तपाईँ हामीले हिजोबाट देखिहाल्यौँ, प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रममा सभामुख जानु भएन, राष्ट्रिय सभाको अध्यक्ष जानु भएन, अब अरू नेताहरू त शिवपुरी जङ्गलतिर कता कता चाहिँ तपाईँको बसिरहेको थिए, उनीहरू वनवासमा थिए, थाहा हुने कुरा भएन, थाहा भएन आउन सक्ने परिस्थिति थिएन होला।
हो। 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 हो।
एकजना बाबुराम भट्टराई त्यहाँ देखिए पूर्व प्रधानमन्त्रीको हैसियतमा, अरू त सबै शिवपुरीतिर चाहिँ तपाईँको वनवासमै छन् होइन।
हो।
त्यस कारणले गर्दाखेरि यहाँ प्रश्न देखिएको छ कि राष्ट्रिय सभाको अध्यक्ष किन जानु भएन, सभामुख किन जानु भएन, अरू उपलब्ध सांसदहरू पनि किन जानु भएन होइन, अरू चाहिँ पूर्व चाहिँ तपाईँको भिभिआइपीहरू पनि किन जानु भएन, यो प्रश्न उठेकै छ।
हो।
तैपनि कि जुन ढङ्गले सरकारको चाहिँ तपाईँको चाहिँ गठन भएको छ, यो चाहिँ विशेष परिस्थितिमा धारा 61 अन्तर्गत संविधान अन्तर्गतै संविधानको धारा 61 को 3-4 मै टेकेर चाहिँ उहाँले गर्नुभएको छ।
हजुर। हजुर।
यहाँ कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ ए यहाँ गल्ती भयो भन्ने ठाउँ अथवा चाहिँ यो त्रुटि भयो भोलि अदालत जान्छौँ भन्ने ठाउँ चाहिँ छैन।
हजुर। अब हेमन्तजी, जस्तो यो जेनजी युवाहरूको आन्दोलन जसरी उग्र बनेको थियो, 2-3 बजे एउटा समाचार आयो, जेनजी ग्रुपका युवाहरू चाहिँ नखु कारागारमा रासोपा सभापति रवि लामिछानेलाई निकाल्न जाँदैछन् रे भन्ने समाचार हामीले सुन्यौँ।
अन्तत रवि लामिछाने कारागार प्रशासनको सबै प्रक्रिया पुर्याएर बाहिर आएको भन्ने समाचार पनि आयो। रवि लामिछानेले पनि भिडियो सन्देशमा सामाजिक सञ्जालमा लाइभ आएर उहाँले त सन्देश पनि दिनुभयो। तर यहाँ सामाजिक सञ्जालमा अर्को अफवाह के फैलाइयो भने रवि लामिछानेले यो कागज गरेको फेक रहेछ, रवि लामिछानेले कैदीबन्दी उहाँ उनी भागेसँगै देशभरका कैदीबन्दी भागे, कैदी हराएको सूचना भनेर रवि लामिछानेलाई बदनाम गर्नु हो अथवा उहाँले गल्ती गर्नुभएको, यस्ता कुराहरू पनि आए। अन्तत आज राजसभा सभापति रवि लामिछानेले आफ्नो जन्मदिनमै आफूलाई उपहार स्वरूप कारागार जान लागेको भन्दै आफूले यत्रो कालकुट विष पिए, अब एक दुई थोपा कालकुट विष पिउन मलाई के भयो र भनेर भावुक खालको चाहिँ सामाजिक सञ्जालमा आएर उहाँले लाइभ नै गरेर भन्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसमा कसैले बुझ पचाउँछन् भन्ने सुतेको अभिनय गर्नेलाई कहिले पनि उठाउन सकिँदैन, तर साँच्चै निदाएको छ भने त्यसलाई उठाउन सकिन्छ क्या। अब बुझ पचाएकोलाई मैले बुझाउन सक्दिनँ, तर यदि बुझ्ने नै प्रयास गर्ने हो भने चाहिँ म उहाँहरूलाई प्रश्न बुझाउँछु यो विषय कि रवि लामिछाने त्यति बेला कारागार प्रशासनले, गृह मन्त्रालयका कर्मचारीले, सचिवज्यूले अब देशको परिस्थिति भयावह छ, प्रधानमन्त्रीलाई त जोगाउने परिस्थिति भएन बालुवाटारको कम्पाउन्डभित्र, जब त्यहाँ सेना सहितका चाहिँ त्यत्रा चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी छन्, अनि कारागारभित्र केही सीमित सुरक्षाकर्मीको बिचमा रवि लामिछानेलाई जोगाउन गाह्रो हुने परिस्थिति भयो भएपछि पछाडि उनी पनि त पूर्व भिआइपी हो, भिभिआइपी हो।
हो।
त्यस पछाडि कारागार प्रशासनले नै उनलाई पत्र थमाएर तपाईँ विशेष परिस्थिति भएको कारणले गर्दा आफ्नो परिवारको सदस्यलाई बोलाएर सुरक्षित ढङ्गले गएर बस्नुहोस्, हामी आवश्यक पर्दा बोलाउँछौँ। कागजपत्रसहित उनले फेसबुक लाइभमा आए। आजसम्मको फेसबुक लाइभ उहाँको तेस्रो हो।
हजुर।
हेर्नुहोस्, र उहाँले प्रश्न पार्नु भएको छ। हेर्नुहोस्, अब लुवाठहरूले बुझ्दैनन् भने त अब बुझ्ने कुरा छैन, तर बुझ्नेले बुझिरहेछन् होइन। र उहाँले प्रहरी चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासन, अदालत सबैलाई पनि के अरे जानकारी गराएर होइन कि मैले कति बेला आउनु पर्ने हो, पटक पटक फोन सम्पर्कमा हुनुहुन्छ।
हो।
हिजो त सिडिओ लगायतका कारागार चाहिँ तपाईँको चाहिँ प्रमुखसँग वार्ता पनि भयो, छलफलमा पनि बस्नुभयो उहाँको प्रतिनिधिहरू होइन। त्यस पछाडि आज उहाँ जन्मदिनको दिन तिमीहरूलाई राजनीतिक प्रतिशोधको उपहार म दिन्छु, म गइदिन्छु हेर्नुहोस् भनेर उनी गए पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारले जेल बचाउनको निमित्त हो, रविको ज्यान बचाउनको निमित्त होइन क्या, जेल बचाउनको निमित्त रवि लामिछानेले त्यहाँबाट निकालेको पत्रसहित। त्यस कारणले गर्दाखेरि यो अफवाह फैलाएर यिनीहरू जुन किसिमले चाहिँ तपाईँको चाहिँ रवि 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 भनिरहेछन् नि, तपाईँले आफैले बुझ्नुहोस् न रवि लामिछाने कति महत्त्वपूर्ण व्यक्ति रहेछन् क्या। त्यसै मैले बिपी पछाडिको राजनेता रवि, त्यसै मैले भनेको छु। हेर्नुहोस् त, नाम लिने भए अरूको पनि लिन्थ्यो होला नि, खालि रविको मात्र लिन्छन् यिनीहरूले। हेर्नुहोस्, रवि नै टाउको दुखाइ भएको छ, 40-45 लाख हस्ताक्षर अभियान भयो एक महिनामै, उहाँलाई टाउको दुखाइ भएको छ, आएको 3 महिनामा पार्टी बन्यो, टाउको दुखाइ भएको छ। आज फेरि रविले आक्रोश हुँदैछ तपाईँको चाहिँ सबै कुरा क्लियर बनाएर होइन।
हो। नयाँ सरकारलाई शुभकामना सहित, सुझाव सहित।
हो उनी चाहिँ तपाईँको चाहिँ हो सुझाव पनि दिनुभएको छ नयाँ सरकारलाई, हामी सरकारमा जाँदैनौँ तर बाहिरबाट समर्थन गर्छौँ पूर्णत, त्यो पनि भन्नुभएको छ। सुमना श्रेष्ठ हिजो प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममै जानुभएको छ भने अब चाहिँ तपाईँको चाहिँ फेरि पनि चिथर्नी कोपर्नी गर्नुपर्छ र होइन।
हो।
अब जसले रवि लामिछानेलाई चिथर्नी कोपर्नी काम गर्छ नि त्यो अन्तत्वगत्व त्यसको पनि वनवासै हुन्छ है। राजनीति टोकरी उठ्छ, त्यसको वनवास हुन्छ। हेर्नु होला, वनवास हुन्छ। आज कतिलाई लाग्यो होला रवि लामिछानेले यति नगरेको भए त आज यो परिस्थिति भोग्नु पर्थेन होला, एउटा चाहिँ तपाईँको त्यो पनि हामीले बढी गऱ्यौँ भनी पनि त कतिलाई लाग्यो होला नि, निन्द्रा पर्या होला त, निन्द्रा पर्या होला भने के, बालुवाटारमा बसेको मान्छे वनमा गएर बस्नुपर्छ निन्द्रा पर्छ भने के, वनवासमा निन्द्रा पर्छ बालुवाटारबाट वनवास जाँदाखेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अति गर्नु अत्याचार नगर्नु भन्छ क्या। त्यसले गर्दा यो जुनीमा जसले जे जे पाप गर्यो नि त्यो पाप चाहिँ यही जुनीमा भोग्नुपर्छ। अहिले भोगी पनि रहेका छन्। कसैको घरमा सुनको हात्ती भनेको छ, कसैको घरमा पैसा गन्ने मेसिन भनेको छ, कसैको घरको चारवटै कोठामा पैसै पैसा, अन्डरग्राउन्ड चाहिँ सुन र हिरा भनेको छ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो बिस्तारै बिस्तारै देखिरहेछ क्या। अब यिनले कसरी मुन्टो देखाउलान्, रवि लामिछानेलाई त्यत्रा जनताले स्वागत गरे, एकै दिनको घटना हो। हेर्नुहोस् महेशजी, एकै दिनको घटना कि यी नेताहरू खुले लाम ठोक्नु पर्यो। जनतासँग त्रसित भएर डराएर रवि लामिछानेलाई जनताले स्वागत गरेर ल्याए। बुझ्नुहोस् को राजनेता हो, कसको मूल्य बढी छ।
हजुर, हस् हस् हेमन्तजी, समय र समाजलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।